आज पनि जितिसकेको छ छोरीले होइन? आज चाहिँ माथि बसेर हेर्नु भएको थियो, आज धेरै राम्रो पनि खेल्नु भएको थियो निरुताले।
खुसी छौँ, खुसी छौँ,
कस्तो लाग्यो त आज हजुरलाई? खुसी हुनुहुन्छ?
एकदम निको लाग्यो, बहुत बहुत रहर लाग्यो, झिक्क झिक्क माया तमलाई पनि।
खुसी
भन्नु त आमा कस्तो छ?
के भनौँ,
नै ठिक छ, आफ्नो आफ्नो भाषामा बोल्नुहोस् अलिकति थोरै।
तमलाई हाम्रो माया छ, हामीले माया गरेका छौँ, चिनेका छौँ, चिनेका मान्छे छ, एकदम खुसी छौँ।
झिक्क झिक्क माया।
झिक्कै झिक्कै माया छ। सुदूरपश्चिम टाढाबाट आएका छौँ, छोरीको खेल हेर्न कप्तान भइरहेको छ, एकदम खुसी छौँ।
तपाईँले भन्दैन न के अस्ति हिजो के बोल्नु भएन दिदीको खेल?
के भन्नु, म त खुसी छु। दिदीले एकदमै मेहनत गरेर यहाँसम्म आउनु भएको, म त एकदमै खुसी छु। लक्की पनि छ दिदी चाहिँ हाम्रो लागि, अनि टिमकै लागि लक्की छ।
हजुर, हाम्रो निरुता चाहिँ कहिलेदेखि जस यो भलिबल खेल्छु भन्ने उतातिर त हाम्रोतिर त छैन, म पनि उतैतिरको हो।
दिदी त भलिबल खेल्न थालेको त ऊ 6 कक्षा पढ्दाखेरि हो।
हजुर, तपाईँहरूले भन्नु भएन मम्मी के यो खेलेर के काम छ भनेर धेरैले भन्नुहुन्छ होइन, हाम्रो फ्यामिलीहरूले केटी मान्छेहरू खेलेर के काम छ, तपाईँहरूले भन्नु भएन?
भएन, मैले पनि भन्यो, त्यो छोरी मान्छेले केटा मान्छेसँग खेल्नु पर्दैन बाबु, नजाऊ, त्यो यहाँको समाजले त है तेरो छोरी त केटा मान्छेसँग खेल्ने ठुलो भइसक्यो, अब त बिहा गर्ने बेला भइसक्यो, अझ नानो छ भनेपछि त्यसो भन्थ्यो वहाँका मान्छेले।
भन्नुभयो।
म त्यहीमा लागेर भन्थेँ, म नजा बाबु, मान्छेले यसो खिल्ली गर्छ यो गर्छ भनेर भन्थेँ म।
पछि चाहिँ खेल्न
भन्नुहुन्थ्यो, उसले चाहिँ दिदी छोडेन, अनि तपाईँहरूले पनि साथ दिनुभयो पछि चाहिँ।
पछि पहिलोचोटि कहाँ हो एक ठाउँ खेल्न गइहाल्यो धनगढी, उहाँबाट चाहिँ अब मेरो छोरीले केही गर्छ कि भन्ने मनमा लाग्यो।
हजुर,
उहाँदेखि केही भने
त्यहाँ धनगढीमा गेम हेर्नुभयो छोरीको, त्यस पछाडि चाहिँ अब केही गर्छ कि भन्ने लाग्यो।
ऊ आफू आयो, हामी आएन गेम हेर्नलाई।
हजुर,
अब केही गर्छ कि अब नभन्ने मैले त्यहीलाई कराएर हुँदैन, त्यहीको दिमाग कराएर खाएर हुँदैन, अब छोरीले केही गर्छ कि मान्छे जोसुकै बनाउन् बनाउन् भनेर उनीहरूलाई साडा छाड।
हुन अहिले चाहिँ जस अब यो उमेरमा सम्म आइपुग्दा पनि तपाईँहरूको एउटा जोस जाँगर र एउटा हौसला बढाएर नै इज्जत राखेर नै खेलिरहेको छ छोरी, देशकै एउटा आज इज्जत बन्न पुगेको छ, खुसी हुनुहुन्छ।
हजुर, एकदम एकदम खुसी छु।
बाबाले चाहिँ के भन्नुहुन्छ उहाँको बाबाले?
बाबाले पनि खुसी छु, के भन्छ
बाबा त टिम गेम हो, राम्ररी खेल, जित, टिमलाई जिताऊ, क्याप्टन भएको छौ, बोस धेरै मतलब टेन्सन धेरै नगर, जितिन्छ भन्नुहुन्छ बाबाले चाहिँ।
अब एकजनाले खेलेर हुँदैन, आफ्नो टिमलाई सपोर्ट गर, सबैलाई मिलिजुली खेल, त्यसो भन्नुहुन्छ बाबाले।
हो, बिचमा घाइते भयो नि, इन्जर भएको थियो होइन, त्यस पछाडि चाहिँ अलिकति कमब्याकमा गाह्रो भएको थियो, त्यतिखेर तपाईँलाई चाहिँ अब के भयो होला भन्ने जस्तो लागेको थियो कि?
त्यही बेला त खुब रोएँ म त, एकदम रोएँ, अब खेल सक्दियो कि नसक्दियो कि भन्ने त्यसमा खुब दुःख लाग्यो।
हजुर हजुर।
पछि
अनि अब हजुर समाजले पनि धेरैले भन्छ होला छोरीको बिहा गर्ने बेला भइसक्यो किन छोडेछौ भन्छन् होला के?
नै आजकल त भन्दैन, अब अगाडि भन्थ्यो, अच्याल त अब राम्रो छ, बिहा गर यहाँ नगर, तेरो आफ्नो खुट्टामा उभिएर खान्छ, अब केही छैन, तेरो चिन्ता छैन भन्नु सब।
अहिले त भन्दैन।
जस तपाईँले त्यतिखेर चाहिँ मेरो छोरीले गर्छ भनेर छोडेर नै आज एउटा अनुशासनमा बसेर उसले चाहिँ गरिरहेको छ, एउटा गर्व महसुस गर्नुभएको छ।
हजुर, खुसी छु,
ल, धेरै
ल
एकदम खुसी छु,
धेरै आज सपोर्टमा
धन्यवाद दिदी,
धन्यवाद।
पनि आउनु भएको छ, मलाई आँसु आइसक्यो।
तिनको गुरुलाई पनि धन्यवाद छ, जगदीश गुरु, एकदम
हजुर हजुर
अरू सबै
धन्यवाद छ तिमीलाई, अरू सब
हजुर
टिमहरूलाई पनि
टिमलाई धन्यवाद छ, त्यहीको सबै खेल्ने टिमलाई धन्यवाद छ।
हजुर, ओके, आइरहनु भएको छ, सपोर्ट गर्नु होला, अगाडि बढ्नु होला। हस्,
हस्, धन्यवाद दिदी, बाई बाई।
धन्यवाद, बाई बाई।
ओके, हस् हस्, बाई बाई।
ल हामी पनि लाग्यौँ।